मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 137।
रसिक, उपासना आफू भेजभा भएर पार्टीको मेनु सबै भेज छ कि क्या हो?
होइन होला सर, त्यतातिर चिकन चिल्ली खाइरहेछ नि त सर।
खै हाम्रोतिर ल्याउँदैन त।
पख्नु है त भाइ, खै यतातिर ल्याउ त
सर्भिस चाहिँ खासै चित्त बुझ्दो छैन।
Excuse me sir.
यो चिकन चिल्ली नै हो नि होइन भाइ?
हजुर सर,
के एउटा एउटा सिन्काले घोचेर खानु? खै त्यो न्यापकिन ल्याउ न।
लिनुहोस् सर,
भाइ, यता पनि एउटा नेपकिन दियो त,
लिनुहोस् सर।
ल पार्टीमा यही एउटा हो मिट आइटम भाइ।
होइन सर, अरू पनि छ, साथीहरू सर्भ गर्दै हुनुहुन्छ।
अनि यसो साथीहरूलाई भनेर यतातिर नै पठाऊ।
हस् सर, हस् सर।
अलिक छिटो पठाइदियो है। सर यो त मिठो रहेछ त,
छैन भन्ने नै हो भने त अब त्यत्रो प्रोजेक्टमा काम गर्ने मान्छेको अब इङ्गेजमेन्ट पार्टी त हुनु पऱ्यो नि अलि यसो।
कस्ट मिनिमाइज गरेर होला नि सर अलिअलि। हेर्नु न दुईजनालाई, मक्ख परेकै छन्, रमाएकै छन्, योभन्दा बढी के चाहियो
यो फ्रेस फ्रेस सिकार हुँदा त हो नि रमाउने। अब भोलि पर्सि त्यही अनुहार हेरेर दिक्क वाक्क लाग्छ के।
सर? त आफै पुरा एक्सपिरियन्स है कुरा गर्नुभयो त।
यो फुल माला सिन्दुर लगाउन के एक्सपिरियन्स चाहियो? अब त्योभन्दा बाहेकको एक्सपिरियन्सको त किताबै छाप्ने भए पनि पुग्छ मसँग।
हो सर, म पनि सरसँग सङ्गत गरेर अलिअलि ज्ञान पो लिनुपर्छ कि क्या जस्तो लाग्यो है सर मलाई त।
तिमीलाई के काम? अब उठ्ने नि एक्लै, सुत्ने नि एक्लै।
ए सर त्यस्तो नभन्नु न, अब पछि नै भए पनि सरको ज्ञान यसो अप्लाई हुन पाउँथ्यो नि त। त्यो
ए मेरो सिकाइको अप्लाई त धमाधम भइरहेछ, देश विदेश जता।
मतलब सर
उता इस्टोपियामा मिस्टर भेटवाल के गर्दैछन् जस्तो लाग्यो त?
अफिसियल काममा जाँदा नि त्यस्तो सोच्नु त मिलेन नि सर।
उहाँ दुईजना मिलिजुली मस्ती गरिरहेछन्। यहाँ यसो नसोचौँ उसो नसोचौँ भनेर के गर्ने?
भेटवाल सरलाई त नजिकबाट चिनेको छैन मैले, तर समिता त त्यस्तो छैन है सर।
पैसा र पावरको लोभ भएपछि कस्ता कस्ता चिप्लिन्छन्। अब तिमी समिताको कुरा गर्छौ यार,
खै सर जे होस् मैले त आफूलाई लागेको कुरा भने।
भित्री कुरो त मलाई थाहा हुन्छ नि यस्तो।
एनिवे सर जाउँ सर, फ्री भए जस्ता छन् बेहुला बेहुलीहरू, यसो सेल्फी हानिदिउँ न।
ए अघि बधाई दिइहाल्यो नि।
यहाँ पछाडि कुनामा बसेर के गर्नु सर?
अरे यार बेस्ट भ्यू भनेको पछाडिबाट देखिन्छ।
कुनै खासमा इन्ट्रेस्ट हो कि क्या हो सरलाई?
मेरो फर्मुला त एकदमै इजी छ। लाइफमा एउटा मात्र कुराको टेस्ट लिनुहुन्न, झन् यस्तो मामलामा त स्वाद फेरिरहनुपर्छ।
खानामा केही कम्प्लेन आएको हो र सर?
ए होइन होइन उपासनाजी,
उपासना साडीको कलर त गजब म्याच गरेछ त।
Thank you, thank you.
अनि के हो, आरटीको सुट, सिमोन्सको जुत्ता, नसकिने भयो नसकिने भयो।
ल यार, अब यहाँ सुरु नगर न।
अघि भिडमा राम्ररी बधाई दिन पनि पाइएन। Congratulation mister Prabhat.
Thank you sir. अनि अरूहरू त आउनु भएन है स्वस्तिकाबाट?
अँ यही हामी मात्रै हो।
यो भएन यार, यस्तो दिनमा पनि यो के यो प्लेन गफ गाफ गरेको, यसो ढुकचुक ढुकचुक बजाएर माल तताउनु पर्यो हौ।
एकछिन पर्ख न, त्यहाँ पछिको तयारीको लागि गफ हुँदैछ क्या फ्यामिलीहरूको।
ए अँ तयारीको कुराले याद आयो, त्यो अस्ति मैले भनेको पार्टी प्यालेसमा कुरा गरिदिएको छु है, इन्फर्मल्ली बुक नै गरिदिएको छु।
तर अहिले त्यता के गर्नु नपर्ला।
ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। त्यो ठाउँ, लुक्स, अब सर्भिस सबै हिसाबले।
That's okay Trilochan sir, अब बिहे हाम्रो हो, के गर्दा राम्रो हुन्छ हामीलाई थाहा होला।
मम, यो कोदो फलेपछि के बनाउने?
अब के बनाउने हो? रोटी बनाउने, ढेँडो बनाउने, आ के के सोध्छ सोध्छ यो त।
अनि जार पनि बनाउने भन न।
जाँड त अब पकाउनै पर्यो नि।
जडिया बुढी माउ आमा भएको भए सबै लुकाइदिन्थ्यो।
हो नि, त्यसले गर्न त मेरै लागि गरेको हो। अब के गर्ने त, त्यो रामाले बैसमै छोड्यो।
आमाले छोडेको होइन के, त्यो गोमे बज्यूको भाइले गर्दा हो रे।
हल्ला मात्रै हो, छोड्दे यस्तो कुरा।
त्यसो भए त्यो मान्छे किन हराएको त?
दिमागको बिमार भर भन्छ। अब मान्छेसँगै कुरा पनि हरायो नि।
मम, आमा बितेदेखि त तिमीलाई साह्रै गाह्रो भएको छ है।
अब गाह्रो साह्रो जे भए पनि दुःख गर्नै पर्यो।
आजकल त मैले पनि काम गरेको छु के है मम।
अँ, अब त ठुलो भएस् नि, पहिले पो सानो थिइस् र कान्ला कान्ला चरा खेद्दै हिँड्थिस् त।
कतिचोटि त तिमीले मेरो गुलेली फ्याल्दै थियो।
अनि त्यस्तो पाप काम गरेर हिँडेपछि फाल्दैन त। ल ल अलि छिटो खन,
माटो कति साह्रो भएको के।
पानी परेकै बेला रोप्न पा भए कमलो हुन्थ्यो।
साउन महिनामा त पानी पर्ने होइन र मम।
खोइ आजकलको मौसम के हो के हो, अलिक गहिरो खन्न।
खनेको त छु नि, यहाँ आफूलाई तिर्खा लगाइसक्यो।
आज पानी ल्याउन नि भुलेछ। ऊ त्यो ग्यालेनमा जाँड छ हौ, खान्छस्?
को खान्छ?
अँ, मेरो छेउमा नक्कल पार्छस्? अस्ति कहिले हो त ठाडो घाँटी पार्दै थिइस् त।
रिस उठेर खाइदिएको नि।
तरुनीले रिस उठायो कि केले रिस उठायो हौ तँलाई?
यो मम पनि आथा कस्तो पास्यो। यो कोदो मकै बारीमै किन लाउनु पर्ने होला के?
यसो गरे पो एकै खातको मलले दुई बालीलाई पुग्छ। खेत धेरै नभएपछि राम्रो पनि भयो।
साँच्ची ममले सिमे खेत नबेचा भए हुन्थ्यो के?
के गर्ने त, पैसाको पनि खाँचो पर्यो। फेरि जुनीमायाको ससुराले कर गरेपछि हुन्न भन्न नि सकिन। त्यही खेत दिएर त जुनीमायालाई घरमा राम्रो गरे जस्तो छ।
खुब गरेछ राम्रो। सुकमान भेनाले दिदीलाई कम दुःख दिएको छ। त्यो जुनी मायाको सासू पनि कस्तो किचकिचे रहेछ।
त्यसको बानी नै त्यस्तै हो क्या, आफ्नै बुढालाई त छोड्दैन, जुनीमाया त बुहारी पो।
साँच्ची मम, करुणा दिदीलाई पनि सासूले दुःखै दिएर माइत आएको होला है।
त्यसलाई त उसकै बुढाले दुःख दिएको हो रे।
मान्छे त करुणा दिदी कति राम्रो छ है मम। अब फेरि बिहे गर्छ कि गर्दैन होला।
हेर्न यो तन्नेरी भएको, अनि तँलाई किन चाहियो अर्काको बिहेको कुरा?
ए मम पनि सोध्न पनि नहुने र। मैले सुनेको करुणा दिदीलाई त्यो त्रिलोचन सरले मन पराउँछ अरे।
आउन त घरिघरि आदेख्छु, खै के गर्छ।
त्यो सरले बिहे गर्यो भने त हाम्रो जुनी माया दिदीले जस्तो दुःख पाउँदैन होला है करुणा दिदीले।
तँलाई नि जुनीमायाको खुब माया लाग्न थालेछ है।
लाग्छ नि, पहिला सानो बेला पो झगडा गर्थे, अहिले त दिदी घरमै भइदिए हुन्थ्यो जस्तो लाग्छ। साँच्ची घर लिउँ न दिदीलाई।
बल्ल बल्ल उसको घर लगाएछ, फेरि कहाँ यहाँ ल्याउने कुरा गर्छ।
के हो त, उसको पनि त घर हो नि यो।
हेर्न कुल, केटीको जात भनेको केटा समाएर गइसकेपछि केटाकै घरमा बस्नुपर्छ। तैँले बे गरेपछि थाहा पाउलास् है।
तिमी त जेसुकै भन, म त दिदीलाई घर बोलाउँछु।
हुन्न हुन्न,
किन नि?
दुई जिउको भएको छ, भोलि तलमाथि केही भयो भने उसको परिवारले के भन्छ हामीलाई? त्यही भएर जुनी मायालाई घरमा ल्याउने कुरै नगर।
के भयो मम, तिमीलाई पहिला जस्तो जुनी मायाको माया लाग्दैन हो?
काका, भाँडा माझ्न लाग्नु भएको हो?
ए रामप्यारी, अँ यो खुवा राखेको भाँडो पखालौँ भनेर पानी थाप्न आएको?
अँ काका,
ए ल ल थाप।
यो खुवाको भाँडो त नयाँ ल्याउनु भएको हो कि क्या हो?
भाँडा?
अँ काका।
ए अस्ति ल्याएको, पहिलेको सानो भएर पकाउनु अप्ठ्यारो भइरहेको थियो, त्यही भएर।
ए राम्रो रहेछ। अनि खुवा सबै बिक्यो त काका?
के नबिक्नु, लिने मान्छे कति थिए, खुबै पुगेन।
त्यसो भए त यो दुधको व्यापार भन्दा नि राम्रो भइरहेको रहेछ।
त्यो त हो, पैसाले जति भए नि पुग्दैन। उता कल्पनालाई पनि बेला बेलामा पठाइरहनु पर्छ,
हो नि काका,
यता कवितालाई बच्चा नजन्मेसम्म के कस्तो हुन्छ, जोडजाड गरेर अलिअलि पैसा राख्नै पर्यो,
तपाईँले पुऱ्याउन सकिहाल्नुहुन्छ नि, चुप लागेर बस्नुहुन्न, केही न केही व्यापार गरिरहनुहुन्छ।
सकुन्जेल त गर्नै पर्यो नि।
त्यो त पर्यो।
यति गाग्री भरिन नि कति टाइम लाग्यो? आज पानी किन सानो आछ?
माथि दोबाटोमा पाइप काटेर रहेछन्, खेर गइरहेको थियो, बल्ल तल ढुङ्गाले थिचेर आएको।
ए केटाकेटीको काम होला नि,
त्यही त होला नि, काहीँ नभएका भुराहरू यही डाँडा गाउँमा छन् फेरि।
केटाकेटीहरू त्यस्तै हुन्। अब पाइपै काटे भए त पोलेर जोड्नु पर्छ होला। हेमे त घरमै छ नि,
हुनुहुन्न,
कहाँ गयो त त्यो?
खेतमा जानु भएको छ हौ, यसो बुटाबुटी टिपेर मल राख्छु भन्दै हुनुहुन्थ्यो।
रोपो गोड्ने बेलै भएको छैन, किन गोड्नु पर्यो बेला नको बेला?
मडिलो रोपो भन्दा ठुलो भएर आइरहेछ, फेरि उसै मल राख्दा मडिलोलाई मात्र हुने होला फेरि, त्यही भएर जानुभएको।
ए त्यसो भए त नसकी नआउने होला त्यो।
खै आफूले सघाउन पाएको नि होइन,
नसकी नसकी किन गर्नु पर्यो त?
उहाँलाई मात्रै नि गाह्रो हुन्छ नि। अब मैले यसो गोरुलाई घाँस काट्न सके भए बिहानै जान पाउनुहुन्थ्यो। कम्मर दुखेर केही गर्न भएको छैन।
अहिले नि त्यस्तै दुखिरहेछ।
उस्तै हो काका।
एकपल्ट अस्पताल गएर राम्ररी जाँच न त।
खै के गर्ने के गर्ने, आमाले घर छोडेर गएदेखि उहाँ पनि पिर मानेर बसिरहनु भएको छ।
ती भाउजू त्यस्तै हुन्, मन लागे गर्नुहुन्छ। आज बजारमा देखेको थिएँ,
हो र काका, घरमा त आउनु भएको छैन त?
लोके पनि सँगै जस्तो लागेको थियो।
लोके दाइलाई बोलाएर मध्यनगर जान लाग्यो होला नि।
बगरपुरमा बस्या भन्दा त उतै गएको राम्रो। लोके दाइनी छोरै हुन् क्यारे, जुन छोरासँग बसे नि भइहाल्यो नि, के नै बिग्रिन्छ र।
तिमीलाई पो केही बिग्रिँदैन, जे हुनु त मलाई हुन्छ नि। उसै त आमालाई निकाल्यो भनेर उहाँ गाउँलेले कुरा काटिरहेछन्, त्यसमाथि मध्यनगरै गएपछि
मैले निस्केर जानुस् भने होइन त, तपाईँकै आमा बाउ उठेर गएको हुन्।
जानै पर्ने बनाएपछि जाँदैनन् त।
मैले जानै पर्ने पारे हो र? के मलाई यत्रो यत्रो आँखा तरेर हेर्नुहुन्छ नि फेरि?
लौ लौ, तिमीहरू कुकुर बिरालो जसरी झगडा नगर, भाउजू केही दिनपछि आउनुहुन्छ।
तपाईँ भन्नुहुन्छ, दुनियाँले मलाई भन्नु नभन्नु भनिरहेका छन्।
अब भन्नेले भनिरहन्छन्, भन्यो भनेर तिमीहरू झगडा गरेर भाउजू आउने होइन। फेरि तिमीहरूले त्यसो नराम्रो पनि त गरेको छैनौ त।
नगर्दा त यस्तो ताल छ।
जे हुनु भइसक्यो, बरु हेम्बे भोक लागेको छैन भने हिँड माथि, पाइप फुट्या छ अरे जोड्न पर्यो।
हुन्छ
म यति भाँडा राखेर आइहाल्छु है त।
ल ल काका। रामप्यारी, गोरुलाई पानी दिया हो?
पानी आएको भए पो दिनु, पर कुवामा दिन जान हिम्मतै आएन। कम्मर चस्स चस्स घोच्छ, निहुरिन नि हुन्न।
फुक्न त गइरहेछौ नि,
आ फुकेर हुने भए भए के थियो र।
निको पारिदिउँ भने म वैद्य नि होइन, डाक्टर नि होइन, अब के गर्ने त?
खै भित्रैदेखि पेट उठमुटेर आउँछ, रिङ्गटा नि लाग्छ, खान नि त्यति मन लाग्दैन।
हिरानिरा पेटमा भएको बेलामा पनि यस्तै भएको थियो होइन?
अँ यस्तै भएको थियो।
ए त्यसो भए त रामप्यारी, कि तिमी फेरि आमा बन्न लाग्यौ?
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा करुणाले मध्यनगरमा सुकमानलाई भेट्छिन् भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ पुर्चौदी नगरपालिका 8 बैतडीका नरेन्द्र साउद र त्रिवेणी गाउँपालिका 6 मजुवा रोल्पाकी विमला ओली। अब आउने हप्ताको लागि प्रश्न छ, उपासनाको विवाह कोसँग हुँदैछ? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर बिहिबार आजकै समयमा आउनेछौँ।